ल्याउन खोजिरहेछन्, जसले चीनसँग युद्ध गरोस्, जसले भारतसँग युद्ध गरोस् र देश सखा पारोस्, त्यो शासकको खोजीमा छ पश्चिमाका दलालहरू, त्यसका विरुद्धमा राजा चाहिन्छ हामीलाई। यसका लागि नेपालको संविधानको धारा 284, नेपालको संविधानको धारा 153, नेपालको संविधानको धारा 76लाई खारेज नगर्दासम्म यो देश सही बाटोमा अगाडि बढ्नै सक्दैन। घाँटी काटिएला, पद छोड्लान्, तर यिनीहरूले प्रतिनिधि सभाको बिल पास गर्दैनन्, संविधान संशोधन गर्दैनन्। राष्ट्रपति भाग्नुभयो हो कि होइन? दुई हात उठाएर भनौँ। अनि लुकुवा राष्ट्रपति हामीलाई किन चाहियो? राष्ट्रपति चाहिएन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो, राष्ट्रपतिको ठाउँमा राजा चाहियो। बास यही हो अहिलेको मुद्दा।
यो आन्दोलन एउटा मान्छे फेर्ने र 84 को चुनाव 82मा गर्ने एउटा मध्यावधि चुनावको लागि भएको होइन। योभन्दा ठुलो ध्वंस देशले बेहोर्नु पर्ने हुन सक्छ। उहाँहरू सबैलाई पनि भन्छु, तपाईहरूको पार्टीमा औपचारिक रूपमा निर्णय गर्नुहोस्। अब नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था कायम गरेर जाउँ। अब यसको विकल्प छैन।
यो राप्रपाको आन्दोलनलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? यो कस्तो खालको आन्दोलन?
जसले बढी मान्छे मार्छ त्यही हुन्छ भन्ने सिद्धिन्छ। यहाँ चुनाव चुनावको हिसाब छैन। आफैले संसद विघटन गर्ने, आफै चुनाव गर्ने, के अर्थ छ यो? अहिले संविधान छ, संसद छैन। त्यो संसदले निर्णय नगरिकन यो संविधान अन्तर्गत जनमत सङ्ग्रह हुनै सक्दैन। र फेरि दुर्गा प्रसाईलाई एउटा भ्रम के होला भने मागेर अधिकार पाइँदैन, अधिकार खोजेरै लिनुपर्छ।
चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ भारतले गाडी दिन्छ कि दिँदैन?
गाडी दिन्छ कि दिँदैन भन्नेमा हेर्नुपर्छ। ठुलालाई चाहिँ चैन, सानालाई ऐन। देखिने अदालत एक ठाउँमा छ, असल अदालत अर्कै ठाउँमा छ। अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अपराधीलाई जोगाउँदैछ। भ्रष्टाचारको मुहान माथि हुन्छ, पोखरीको मुहान सफा नगरिकन तपाईँको धारामा पानी सफा आउँदैन। माधव नेपाल, बाबुराम, प्रचण्ड, केपी, शेरबहादुर यी र चाहिँ झलनाथ खनाल जो जो प्रधानमन्त्री भए तिनीहरूलाई जबसम्म जिम्मेवारी बनाउनुहुन्न नेपालमा भ्रष्टाचार रोकिँदैन।
चुनाव हुन सक्दैन, विद्रोह हुन्छ भने दुर्गा प्रसाईले।
अब त्यो त गर्न पाए त भोलि प्रधानमन्त्री भयो। 17,001 मारेका भोलिपल्टमा प्रधानमन्त्री। केपी शर्मा ओलीको चाहिँ बिजुली मन्त्री र अब यो कुलमानमा के फरक भयो त? यो त बिक्रीका माला है त। हितेन्द्र शाक्य हुनु, कुलमान हुनु, यी बेकार नेपालीलाई दामले हुन्छ, अदालतले कानुन हेर्छ। यी पार्टीका प्रमुख मान्छेहरूलाई हिजो पञ्चायतकालको राजाको रूपमा लियो अख्तियारले। दुर्गा प्रसाईले मूल रूपमा यो संविधानको अन्त्य र राज संस्थाको स्थापना भनेको त्यो सुशीला कार्कीको दमभित्र पर्दैन। राजनीतिक मुद्दामा कहिल्यै पनि जनमत सङ्ग्रह हुँदैन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अदालतले हितेन्द्रदेव शाक्यलाई पुनर्बहाली गर्ने निर्णय गरिदिएको छ, फैसला गरिदिएको छ। यो कस्तो खालको कुरा हो र अब यसले कुलमानमाथि या सरकारमाथि कस्तो प्रश्न खडा गर्छ? बालकृष्ण सर, यसलाई कसरी लिनुहुन्छ?
अब यो स्वाभाविकै हो। अब योभन्दा अगाडि पनि रिट जारी गरेकै थियो। अब यो जेनजी सरकारले गलतसँग हटायो, अब अदालतले गरेको, अब सरकारलाई कति असर गर्छ कुलमानलाई, अब यो जुन जोगी आए पनि कानै चेरेका रहेछन् भन्ने प्रमाणित हुन्छ। जो आयो आफ्नै चाहिँ तपाईँको टट्टुलाई राख्नुपर्ने। अनि केपी शर्मा ओलीको चाहिँ बिजुली मन्त्री र अब यो कुलमानमा के फरक भयो त? पार्टीका मन्त्री आउँदा आफ्नो मान्छे राख्ने, अनि कुलमान आउँदा पनि आफ्नो मान्छे राख्ने। अब एउटा चाहिँ नेपालमा के जरुरी भयो भने यो संसदीय प्रणालीमा सरकार परिवर्तन भएपछि कुन कुन पद परिवर्तनीय पद हुन्, सरकार आउने बित्तिकै अटोमेटिक परिवर्तन हुने, कुन कुन पद चाहिँ परिवर्तन नहुने एउटा ऐन बनाएर यसलाई व्यवस्थापन गर्नुपर्ने भयो। अमेरिकामा त्यो छ व्यवस्था, भारतमा कानुन चाहिँ छैन, सिस्टमले त्यसलाई कभर गर्छ। अब हाम्रो देशमा चाहिँ सधैँ यही लडाइँ मात्रै चलिरहने, सधैँ यो चाहिँ तपाईँको पद परिवर्तन गरेर हटाएको मान्छेको मात्रै अदालतले मुद्दा हेरिदिनु पर्ने, सबै दल बस्नु पर्यो, ती अङ्गका मान्छे बस्नु पर्यो। सरकार परिवर्तन भएपछि कुन कुन पद चाहिँ परिवर्तनीय पद हुन्, कुन कुन पद चाहिँ सरकार परिवर्तन भएपछि यो पद चाहिँ सरकार परिवर्तन भएका भोलिपल्टबाट ती मान्छेले छोड्नुपर्छ, ती बाहेकको पदको चाहिँ छोड्नु पर्दैन भनेर कानुन बनाइदिए त सिद्धियो, यो लफडा लाग्दैन। तर यो कानुन बनाउन कोही पनि चाहँदैन, किनभने हरेकले गर्ने धन्दा त्यही हो, खरिद बिक्री बेच्ने त्यही हो, यो त बिक्रीका माला है त।
खरिद बिक्रीमा त्यही छ।
त्यसैले जरुरी चाहिँ त्यसका लागि त्यो कानुनको जरुरी भयो।
तर यो कानुन बनाउन कुनै पनि पार्टी, दल, सरकार, अहिलेको जेनजी सरकारले एउटा अध्यादेश ल्यायो भने नि यो पद चाहिँ परिवर्तनीय पद हो है, सरकार हुने बित्तिकै यो जान्छ, अरू हामी छँदैनौँ। त्यसमा विवाद राजदूत पर्छ। जस्तो प्रधानमन्त्री परिवर्तन हुने बित्तिकै महान्यायाधीश त अटोमेटिक परिवर्तन हुन्छ, किनभने त्यो प्रधानमन्त्रीको सल्लाहकार हो। सल्लाहकार आफूलाई विश्वास गर्ने मान्छेलाई मात्रै सल्लाह राखिन्छ। राजदूत के हो त, यी संस्थानका जीएम के हो त? त्यो विषयमा एउटा जरुरी, एउटा कानुनी व्यवस्थाको जरुरी भयो। अब यी तपाईँको हितेन्द्र शाक्य हुनु, कुलमान हुनु, यी बेकार नेपालीलाई के सरोकारको कुरा होइन, ती दामका कुरा हुन्। दामले हुन्छ, अदालतले कानुन हेर्छ।
यो एउटा कुरा भयो। अब अर्को कुरा बालकृष्ण सरले जो आए पनि कानै चिरेका भने जस्तो यो अहिलेको जेनजीमा पनि त्यही हो, आफ्नै मान्छे चाहिने, अर्कालाई हटाउने। अब प्रधानमन्त्रीको सचिवालय त्यस्तै नै गठन भएको भन्ने अस्ति सुनिहाल्यो, बुहारी छोरो अनेक कथा आइसकेका छन्, श्रीमती यी यस्तै जोडेर त्यहाँ सचिवालय बनाए स्वकीय सचिवले भन्ने खालको कुरा पनि आइरहेको छ। अब यस्तो पनि छ एकातिर, अर्कातिर होइन यो सरकार बनिसकेपछि अख्तियारले एकदमै स्वतन्त्रतापूर्वक काम थालेको छ भन्ने खालको कुरा पनि छ। जस्तो पोखरा विमानस्थलको 8 अर्ब भ्रष्टाचारको विषयमा मुद्दा दर्ता भएको छ। यता मन्त्रीहरू, पूर्व प्रधानमन्त्री र मन्त्रीहरूले लिएको उपचार खर्चको समेत विषयमा अख्तियारले अनुसन्धान सुरु गरेको, यो अख्तियारले अलि स्वतन्त्रपूर्वक अलि एक्टिभली काम गर्न सुरु गरेको, यो सरकार आइसकेपछि भ्रष्टाचार विरुद्ध एउटा नयाँ आशा लाग्दो अवस्था देखिएको छ भन्ने तर्क पनि गर्छन्। तपाईँ के देख्दै हुनुहुन्छ यो 8 अर्ब भ्रष्टाचारको कुरा के हो?
अनि यो चाहिँ के हो भने जेनजीको आन्दोलनको उपलब्धि हो। उनीहरूलाई पनि मनमा डर के भयो भने कुनै पनि दिनमा त ल्याब जनताले आएर घर आगलागीले गर्ने छन्, कार्यालय आगलागी गर्ने रहेछन्,
ठुल्ठुला भ्रष्टहरू कोही त पक्राउ परेका पनि छन्।
अब पक्राउ परे। तर अब योभन्दा अगाडि चाहिँ किन पर्दैन थियो भन्ने त्यो पार्टीको दबाब हुन्थ्यो, ती पार्टीबाटै नियुक्ति भएका मान्छे थिए। अहिले जो अख्तियारमा बसेका छन् ती कुनै न कुनै अमुक पार्टीको सिफारिसमा गएका मान्छे। अहिले उनीहरूलाई सजिलो के भयो भने ती मान्छे अहिले सरकारमा छैनन्। अहिले जेनजीको सरकार त जेनजीले नियुक्ति गरे होइन। अब अलिकति काम देखाउनका लागि यो जति 1-2 वर्षमा जति मुद्दा दर्ता गरौँ यो जेनजी आन्दोलन पछाडि त्योभन्दा बढी मुद्दा दर्ता भए, त्यसले अलिकति सक्रियता देखिन्छ। र एउटा भ्रम चाहिँ के पर्नु हुँदैन भने यसको फेरि यो जेनजी सरकारलाई धन्यवाद दिने हो कि भन्दाखेरि यो अहिलेको संविधानले भ्रष्टाचार मुद्दा दर्ता गर्ने सरकारको कुनै भूमिका हुँदैन। स्वतन्त्र रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफै निर्णय गर्छ, आफै मुद्दा दर्ता गर्छ। तर सँगसँगै एउटा प्रश्न के उठ्यो भने भ्रष्टाचारको मुहान माथि हुन्छ। यही भन्नुहोस् न, यो प्रदीप अधिकारी, प्रदीप अधिकारीलाई नियुक्ति गर्ने मान्छेलाई तपाईँले कारबाही नगरिकन प्रदीप अधिकारीलाई कारबाही गरेर यसको समस्या समाधान हुन्छ? र मन्त्री यो संसदीय व्यवस्थामा भनेको प्रधानमन्त्रीले जे भन्छ मन्त्रीले त्यही गर्छ। 5 जना मन्त्री त परे, तर ती 5 जना मन्त्री को को प्रधानमन्त्री थिए त? झलनाथका पालामा जो झलनाथको पर्यटन मन्त्री थियो त्यसले झलनाथलाई नसोधिकन तपाईँको त्यो काम गरौँ गरेन। त्यस्तै गरी खिलराज रेग्मीको पालामा कुनै पर्यटन मन्त्री थियो, खिलराजलाई नसोधिकन त गरेन। भनेपछि पुवा चाहिँ पोखरीको मुहान सफा नगरिकन तपाईँको धारामा पानी सफा आउँदैन।
जस्तो नि यसैलाई लिएर जसरी उनीहरूले आशा लाग्दो कुरा हो, भ्रष्टाचार निवारणको क्षेत्रमा यो सरकारले चाहिँ प्रभावकारी काम गर्यो, कम्तीमा अख्तियारलाई स्वतन्त्रपूर्वक काम गर्ने परिस्थिति पैदा निर्माण गरेको छ भन्ने खालको जुन प्रचार अहिले बाहिर गर्न खोजिएको छ, यो कति साँचो हो तपाईँको देखाइमा?
होइन, स्वतन्त्र रूपमा अख्तियारलाई काम गर्न सक्ने परिस्थिति संविधानले गरेको थियो, तर त्यसमा भित्र नियन्त्रणका कुरा के थिए भने होइन, त्यो नियन्त्रण चाहिँ कस्तो थियो भने बाहिरबाट हेर्दाखेरि स्वतन्त्र कार्यान्वयन गर्ने, तर त्यहाँ पठाउँदा पार्टीका कार्यकर्ता पठाइन्थ्यो, पार्टीमा कबुल गरेर जाने।
तर संविधानलाई सही कार्यान्वयन हुन त दिँदैन थियो नि त।
काङ्ग्रेसकोले पठाउँदाखेरि मेरो पार्टीका मान्छेलाई चाहिँ तैँले कारवाही गर्न पाउँदैनस् भनेर शपथ खाएर पठाउने। एमालेका मान्छे नियुक्ति गर्दाखेरि एमालेका मान्छेलाई चाहिँ कारवाही गर्दैनस्, अरू छुटपुट खर्दा सुब्बा भेटिस् भने कारवाही गर भनेर पठाउने। अहिले उनीहरूलाई स्वतन्त्र रूपमा काम गर्न किन सकियो भने ती नियुक्ति दिएर जाने मान्छे अहिले छैनन् पावरमा। अब उनीहरूको पद फेरि अब उमेरबाट जान आँटेको
त्यसको मतलब राजनीतिक हस्तक्षेपबाट मुक्त भयो भन्ने कुरा।
होइन। राजनीतिक हस्तक्षेप भन्दा पनि अब संवैधानिक व्यवस्थै त्यस्तो हो। संवैधानिक व्यवस्था अब नेपालमा नेपाली जनताले आफूलाई नै नियुक्ति गर्ने मान्छेलाई चाहिँ कारवाही गर्दैन। उनीहरूले यो जेनजी आन्दोलनको कारणले नियुक्ति गर्ने मान्छे बाहिर निस्को छैन अहिले सरकारमा। यो सरकारले नियुक्ति गरे होइन। अनि उनीहरूले चाहिँ यो घटनाक्रमले गर्दा स्वतन्त्र रूपमा काम गर्न पाए। त्यसको अर्थ सरकारले स्वतन्त्र रूपमा काम गर्न छोडेको अर्थ होइन। उनीहरूलाई न केही गर्न सक्छ, प्रत्यक्ष हेर्दा स्वतन्त्र छन्, अप्रत्यक्ष हेर्दा कोही पनि स्वतन्त्र छैनन्, किनभने पार्टीको कन्ट्रोलमा छ जम्मै मेकानिजम पार्टीको कन्ट्रोलमा छ नियुक्तिदेखि। अब नियुक्ति गर्दैखेरि कबुल खाएर शपथ खाएर तिमीलाई चाहिँ केही गर्दिनँ भने चाहिँ भन्नु न। यो प्रतिभा अधिकारीको यति लामो काण्ड योभन्दा अगाडिको सरकार हुन्जेली यो जेनजी आन्दोलन नहुन्जेली किन मुद्दा आएन? प्रेम आले मगर सिधै भन्छन् सार्वजनिक रूपमा, मैले यो मान्छेलाई हटाउन खोजेको हो।
उनीहरू अन्तर्वार्ता दिइसके,
माधव अन्तर्वार्ता माधव नेपालले पार्टी चलाउनुपर्छ, अब पैसा चाहिन्छ भनेपछि मैले हटाउन सकिनँ, बरु म चढेर हिँडेँ भनिदिएँ।
पैसा चाहिन्छ भनेर।
अब त्यो नोटिसमा लेख्दै अख्तियार दुरुपयोगले नोटिसमा लिएर त्यो पैसा कमाएर नियुक्ति गर्ने माधव नेपाललाई तान्नुपर्छ नि, साथीको रूपमा त त्यो प्रेम आले मगरलाई राखिदियो भने। अब तर अख्तियार के गर्दैन यी नियुक्ति गर्ने। अहिले चाहिँ यी पार्टीका प्रमुख मान्छेहरूलाई हिजो पञ्चायतकालको राजाको रूपमा लियो अख्तियारले। यही भन्नुहोस् न, ललिता निवास, ललिता निवासमा दीप बस्ने त्यतिखेरका सचिव, पर्यटक निर्माण तथा यातायातकी आवासका सचिव, उनले के भने भने माधव नेपाल प्रधानमन्त्री नियुक्ति भएपछि मलाई 4 चोटि बालुवाटारमा मिटिङ बोलाउनु भयो ललिता निवासको विषयमा, र बारम्बार के दबाब दिनुभयो भने यो फाइल चाँडो पेस गर, चाँडो पेस गर। मैले मानिनँ, यो फाइल पेस गर्दैनस् भने तँलाई म कारवाही गर्छु भनेपछि उहाँले टिप्पणीमै लेख्नुभयो, प्रधानमन्त्रीको निर्देशन बमोजिम, यो मौखिक निर्देशन बमोजिम फाइल पेस गरेको छु भनेर टिप्पणीमै छ। अदालतमा बयान पनि गरे, तर त्यो निर्देशन दिने चाहिँ चोखो, निर्देशन मानेर फाइल पठाउने चाहिँ अपराधी। हेर्नुहोस् त यहाँ, यही भन्नै परेन नि तपाईँको हो। बाबुराम भट्टराई क्यान्टनमेन्टमा बाबुराम भट्टराईले कञ्चनपुरमा र गोर्खामा के के भन्यो? कञ्चनपुरमा गएर के भन्यो भने पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो। ती चाहिँ जुन लडाकाका हतियार म भारत बेच्नुपर्छ, सेनालाई भन्दै नपक्डी भनेर भन्यो, त्यसैले म माओवादीमा बस्न सकिनँ भन्यो। अनि गोर्खामा गएर के भन्यो बाबुराम भट्टराईले? कोरोनाको काल थियो जस्तो लाग्छ, पन्जा लागेको छ, मैले पनि अहिले पनि मेरो आँखा अगाडि त्यसको फोटो आउँछ। यो बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, मैले प्रमाणित गर्न सकिनँ भने म झुन्डिन्छु भने। त्यो नोटिस लिएर कारवाही गर्नुपर्ने नपर्ने अख्तियारले? हेर्नुहोस् है, अब अघि मैले क्यान्टनमेन्टको कुरो गरेँ, बाबुरामले भनेको, उसले त्यो जुन शक्तिखोरको चाहिँ जुन इमेज टेलिभिजनले सार्वजनिक गरेको एउटा अन्तर्वार्ता छ प्रचण्डको, उनी के भन्छन् भने हामी 6-7 हजारमा झरिसकेका थियौँ, मान्छे भागिसकेका थिए हाम्रा, शान्ति सम्झौता भएपछि 33,000को नाम लेखायौँ, अनि अनमिनले छानबिन गर्दा 20,000 हाम्रा लडाका भए। हेर्नुहोस् है, उनको साबिती छ। त्यो बनाए बयान र बाबुरामको बयान लगाएर जोडेर बाबुरामलाई साथी राखेर मुद्दा चलाइदिए चल्दैन। हेर्नुहोस् है, अनि हाम्रो अख्तियार के गर्छ भने ठुलालाई चाहिँ चैन, सानालाई ऐन। जस्तो भन्नुहोस्, हिजो त्यो पोखरा एयरपोर्टको 55 जना प्रतिवादी बनायो, त्यो 40 जना जो कर्मचारी लेभलका जुन जुन आफू कुर्सीमा टेबलमा बसेका कारणले आएको फाइल छ, त्यो आफूले सही गरेर माथि पठाइदियो, त्यसले एक कप चिया पनि खाएको छैन। पैसा खान्छ प्रधानमन्त्रीले, पार्टीको अध्यक्षले, मुद्दा पर्छ बिचरा यी कर्मचारीलाई। 40 जना त्यहाँ निर्दोष कर्मचारी छन्। के अख्तियारले के भन्नु पर्यो भने यो चाइनिज ठेकदारले फलानालाई यसरी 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 पैसा दियो, यो पैसा चाहिँ फलानु ब्याङ्कको खातामा राखेर छ, यो सही गर्नुभन्दा अगाडि यसले फलानु ठाउँमा जग्गा किनेर छ, यही ठेकदारले दिएको पैसाबाट किनेको हो भनेर प्रमाणित गर्नु पर्यो। अनि अख्तियार दुरुपयोग काम देखाउनलाई धेरै मान्छेलाई प्रतिवादी पनि बनाउने, तर मूल प्रतिवादी चाहिँ तपाईँको बनाउन नसक्ने। जस्तो भन्नु 5 जना पर्यटन मन्त्री छ, 5 जना अलग अलग तपाईँको प्रधानमन्त्री छ नि 5 जनामा, त्यो प्रधानमन्त्रीले नभनिकन त्यो पर्यटन मन्त्रीले गरो गरेन, त्यसलाई किन हेर्न सक्दैन अख्तियार? अनि यो अधुरो काम गरेर नेपाली जनतालाई भ्रम सिर्जना गर्ने, भ्रष्टाचार जब प्रधानमन्त्री खाँदैन, मन्त्री खाँदैन, मन्त्री खाँदैन, सचिव खाँदैन, सचिव खाँदैन, डाइरेक्टर खाँदैन, हुँदै हुँदै पिउन पुग्छ यो क्रम। अब प्रधानमन्त्री नै ए कुन कुन फाइलबाट कति कति पैसा आयो महिनाको यति बुझाउनुपर्छ भनेर मन्त्रीलाई दबाब दिन्छ। त्यो उसको घरको घडेरी बेचेर ल्याएर त बुझाउँदैन, कमाइ धन्दै गरेर बुझाउनुपर्छ, अनि त्यहाँ चाहिँ पुग्दैन। भनेपछि यो बेकार जनतालाई बेकुफ बनाएको होइन। ती दशा लागेका बेकार ती निर्दोष कर्मचारी जागिरमा बसेको कारणले सही गर्थे, जसको निर्णायक भूमिका छैन ती कर्मचारीलाई 55 जनाको मुद्दा, 15 जना दोषी होलान्। अर्को प्रश्न आयो ती प्रतिभा अधिकारी, ती हरेक पार्टीको कान्छी किन हुन्छ त मान्छे? हेर्नुहोस् है, हरेक पार्टीको कान्छी होइन,
हरेक पार्टीको कान्छी भन्ने प्रमाणित भयो।
प्रमाणित भयो। अनि त्यो कान्छी त्यसै भयो त, त्यो कान्छी बनाउनलाई चाहिँ कारवाही गर्नुपर्छ है पर्दैन अख्तियारले? किन गर्दैन भने त्यहाँ पनि तपाईँको एमालेका हनुमान छन्, काङ्ग्रेसका हनुमान छन्, कान्छीलाई त कारवाही गर्न मिलेन। भोलि बुढेसकालमा भएपछि रातदु सातदु कतै काहीँ पठाइदेला। त्यसैले हाम्रो देशको संवैधानिक संरचना नै गलत छ। जबसम्म अख्तियार दुरुपयोगको नियुक्ति गर्ने मान्छे यी कार्यकारिणी अधिकार प्रयोग गर्ने भन्दा बाहिरको मान्छेलाई त नियुक्ति गर्ने अधिकार दिनुहुन्न, त्यसले स्वतन्त्र रूपमा काम गर्दैन। एउटा धेरै अगाडि 3 वर्ष अगाडि अदालतको विषयमा एउटा कान्तिपुरमा गजबको कार्टुन आयो। एउटा मान्छे अदालत फलानु अदालत कहाँ छ भन्दै खोज्दै पार्टी अफिस पुगेछ। अनि फलानु अदालत कहाँ छ, यहाँ कहाँ पर्छ भनेर त्यसले पार्टी अफिसका मान्छेलाई सोधो। अनि त्यसले के भन्नु भने यो त अदालत होइन, अदालत त फलानु ठाउँमा छ भनेर उसले ठाउँ फलानु ठाउँमा छ भनेर देखाइदियो। अनि त्यो सोध्ने मान्छे के भन्छ, त्यो त मलाई पनि थाहा छ, तर म असल अदालत खोज्न आएको भनेर। हेर्नुहोस् है, देखिने अदालत एक ठाउँमा छ, असल अदालत अर्कै ठाउँमा छ। कहाँ छ भन्दाखेरि न्यायाधीश नियुक्ति गर्ने ठाउँमा छ, जसले नियुक्ति गर्छ असल अदालत त त्यही हो। जबसम्म यो सुधार गर्दैनौँ, अहिले यो समय परिस्थिति जेनजी आन्दोलनको कारणले केही काम देखाउने, कतिजनालाई त मारिदिन्छु काम नगरे भनेर चाहिँ धम्की पत्र पनि आयो भन्ने सार्वजनिक रूपमा देखिन्छ। त्यसले केही काम गरेका होलान्, तर अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अपराधीलाई जोगाउँदैछ। यही भन्नुहोस् न, त्यही ललिता नेपाल माधव नेपाललाई बाबुरामलाई किन जोगाएको? अनि बिचरा ती चाहिँ कर्मचारी ती सही गर्ने उसको दबाबमा सही गर्ने मान्छेलाई चाहिँ लगाएर मुद्दा हालिदिएछ, त्यो न्याय हो। त्यसैले अहिले केही काम गरेको छ, त्यसका लागि धन्यवाद, तर अहिले पनि ठेगानमा पुग्न सकेका छैन। ठेगानमा पुग्ने हो भने माधव नेपाल, बाबुराम, प्रचण्ड, केपी, शेरबहादुर यी र चाहिँ झलनाथ खनाल जो जो प्रधानमन्त्री भए तिनीहरूलाई जबसम्म जिम्मेवारी बनाउनुहुन्न नेपालमा भ्रष्टाचार रोकिँदैन। र यो चाहिँ काम गरेको राम्रो, तर ठेगानमा नपुगेको चाहिँ नराम्रो।
सुरुवात चाहिँ यसलाई सकारात्मक रूपमा लिन सकियो।
सकारात्मक तर बचाइरहेको छ अख्तियारले।
ठिक छ बालकृष्ण सर, यो अहिले पछिल्लो सन्दर्भमा यी विषयहरूले कस्तो सङ्केत गर्छन् भन्ने कुरा पनि मैले राखेको थोरै यो चर्चाको विषय भएको हुनाले। अर्को विषय छ दुर्गा प्रसाईको र सरकारबीचको वार्ता। दुर्गा प्रसाईले हिजो सरकारसँग वार्ता गरे, सुशीला कार्कीलाई दुर्गा माताको मूर्ति पनि हस्तान्तरण गरे र वार्तामा आफ्ना माग पुरा भएनन् भने कुनै हालतमा चुनाव हुँदैन, जनविद्रोह हुन्छ भन्ने उनले चेतावनी पनि दिएका छन्। उनले सरकारसँग गरेको वार्ता, उनले अगाडि सारेका माग र ती माग पुरा हुने सम्भावना र उनले चुनावलाई लक्षित गरेर दिएको जुन चेतावनी छ, यसलाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ?
अब के देख्छु भने म ती सहकारी लघुवित्त ब्याङ्कका केही लटरपटर केही माग पुरा हुन सक्छ, पुरा गरिदिन्छन्। अर्को कुरो के भयो भने दुर्गा प्रसाईले मूल रूपमा यो संविधानको अन्त्य र राज संस्थाको स्थापना भनेको त्यो सुशीला कार्कीको दमभित्र पर्दैन। उनी यही संविधान दिवस मनाएर उनले फ्याँकिसकेको संविधानलाई रामचन्द्र पौडेलले जुक्ति लाएर बचाउने मान्छे, त्यो सुशीला कार्कीले यो माग पुरा गरिदिन्छन् भने भ्रम होला उहाँलाई। र अर्को सँगसँगै उहाँलाई एउटा गलत कुरो चाहिँ के भनिराख्नु भएको छ भने जनमत सङ्ग्रह, राजा र यो संविधान अथवा यो व्यवस्थाको जनमत सङ्ग्रह गरौँ भन्नुहुन्छ उहाँ, त्यो पब्लिकले आएको छ। राजनीतिक मुद्दामा कहिल्यै पनि जनमत सङ्ग्रह हुँदैन। राजनीतिक मुद्दा प्रणालीमा हुन्छ।
हिजो 36 सालमा पञ्चायती निर्दलीय व्यवस्था कि दलीय व्यवस्था ऊ भयो, तर त्यसमा पनि समाज त विभक्त भयो। समाजलाई विभक्त गर्ने, शान्ति सुव्यवस्थालाई खलल पार्ने गरी जनमत गर्न सकिँदैन, यो संविधान हुन्छ नि। र उहाँको अब चाहिँ सरकारलाई त थाहा होला, प्रधानमन्त्री त प्रधान न्यायाधीश पनि हुनुभएको, उहाँका साथमा एकदम प्रिय वकिल साहेब पनि छन्। यो संविधानमा जनमत सङ्ग्रह निर्णय गर्ने अधिकार सरकारले सक्दैन। संसदको 2/3 बहुमतबाट त्यो प्रस्ताव पास गरेपछि त्यो प्रस्तावित विषयमा जनमत सङ्ग्रह हुन सक्छ। पहिलो राजा धर्म सङ्घीयताको विषयमा जनमत सङ्ग्रह, हिजो जनमत सङ्ग्रह गरेर गणतन्त्र बनाएको हो त, हिजो जनमत सङ्ग्रह गरेर सङ्घीयता ल्याएको हो र हिजो जनसम्बन्ध सङ्ग्रह गरेर धर्मनिरपेक्ष बनाएको हो त। हिजो यो फ्याँक्दा चाहिँ जनमत सङ्ग्रह गर्नु नपर्ने, अब यो ल्याउँदा चाहिँ फेरि जनमत सङ्ग्रह गर्नुपर्ने, यो कुरो गलत छ। यी तिनवटा कुरालाई नेपालमा विवाद गर्न पाइँदैन। त्यही कारणले हिजो पनि जनमत भएन, अब पनि जनमत हुनु हुँदैन। त्यो जनमत भनेको चाहिँ यी तिनवटा कुरालाई सदाका लागि सिद्ध्याइदिने खेल अन्तर्गत यो काम हुँदैछ। बहादुरीका साथ पछि हट्गिए भन्छ नि, बहादुरीका साथ राजाको कुरो पनि सिद्ध्याइदिने, हिन्दू धर्मको कुरो पनि सिद्ध्याइदिने, जनमतको के अरे संहिताको कुरो पनि सिद्ध्याइदिने खेल अन्तर्गत। अब उहाँले बुझेर भन्नुभएको छ, नबुझेर भन्नुभएको छ, उहाँ नै जानुन्। अब जहाँसम्म कानुनी रूपमा अघि मैले भने अहिले संविधान छ, संसद छैन। त्यो संसदले निर्णय नगरिकन यो संविधान अन्तर्गत जनमत सङ्ग्रह हुनै सक्दैन। अब हुन नसक्ने जनमत सङ्ग्रह मागेर र फेरि दुर्गा प्रसाईलाई एउटा भ्रम के होला भन्ने, मागेर अधिकार पाइँदैन, अधिकार खोजेरै लिनुपर्छ। नेपालको राजनीति इतिहासमा जति जतिखेर अधिकार लियो खोजेरै लिएको छ, आन्दोलनबाटै लिएको छ। र यो सम्झौताबाट गर्ने भने चाहिँ यो रुन्चे कुरा हो। यो माग राखेर सिस्टम फ्याँक्देऊ, संविधान फ्याँक्देऊ, हाम्रो शासकीय स्वरूप परिवर्तन गरिदेऊ भन्ने न यो सरकारको बुत्ताभित्र छ, न चाहिँ के हो भने माग्ने र दिने दुइटै सक्दैनन्। अब जहाँसम्म आन्दोलन गर्ने छ, 17,000 मारेर प्रचण्ड प्रधानमन्त्री यदि भए नि 17,001 मार्ने हो भने त दुर्गा प्रसाई प्रधानमन्त्री हुन किन नपाउने, पाउने। अर्को चाहिँ सफाया गर्ने आइरहेछ अरे के एउटा अधिकारी, उसलाई पनि अधिकार छ, प्रचण्ड जस्तो, शेरबहादुर जस्तो, केपी शर्मा ओली जस्तो होइन, उसलाई पनि त इच्छा छ नि। अहिले त हामी त अपराधबाट मापन गर्न थाल्यौँ, जसले जति बढी मान्छे मार्यो त्यति जनताले पनि भोट हालिदिन्छ। हुँदै हुँदै रेशम चौधरीले 7वटा प्रहरी मारेको 8 सिट दिए, एकजना बापत 1 सिट आउँदो रहेछ अहिलेको यो प्रणालीमा। भनेपछि त्यो त जनविद्रोह हुन्छ, त्यो त गर्न सके त भोलि उहाँ केही चाहिँ तपाईँको के भन्छ नि त्यही अन्तर्गत उहाँ भोलि शासक हुनुहुन्छ। जनविद्रोहलाई कसैले रोक्न सक्दैन। आज पनि राप्रपाले जनविद्रोही गर्दैछ, सके आजै 50 लाख मान्छे आए त भरे बेलुका अर्कै प्रधानमन्त्री भइसक्छ। यहाँ त भोटको कुरो छैन, यो बेकार किन चुनाव गराएको? यो आन्दोलन जसले बढी गर्छ, जसले बढी मान्छे मार्छ त्यही हुन्छ भन्ने सिद्धिन्छ। यहाँ चुनावको हिसाब छैन। चुनाव गरेर के अर्थ छ? चुनाव गरौँ गरौँ यत्रो खर्च गराएर जेन्जी जेन्जी भनेर आउँछ, सिद्ध्याइदिन्छ, सिद्धियो। 36 सालमा निर्दल र बहुदलको चुनाव भयो, निर्दल जितो, माने त बहुदलवालाले
यो चुनावबाटै आएको त हो अस्तिको संसद सरकार, जेनजी आएर सकियो त्यो।
आएको। अब फेरि दुर्भाग्य, अब दुर्भाग्य एउटा काम पाइनेछ भने के गर भन्दाखेरि पोख्दै भर्दै गर भन्छ अरे। एउटा घरमा बढी बुहारीलाई काम हुन्छ, काम नदिराख्नु हुँदैन अरे। अनि एउटा पाथी दियो, अनि 5 पाथी धान लगाइदियो, यसलाई पोख अनि भर, फेरि बोरामा हाल। आफैले संसद विघटन गर्ने, आफै चुनाव गर्ने, के अर्थ छ यो? के आउँछ त फरक? फरक केही आउँछ? आउँदैन। अब उहाँ कस्ता एउटा
अब मेरा माग सम्बोधन भएनन् भने चुनाव हुन सक्दैन, विद्रोह हुन्छ भने दुर्गा प्रसाईले।
अब त्यो त गर्न पाए त भोलि प्रधानमन्त्री उहाँलाई 17,001 मारेका भोलिपल्ट उहाँ प्रधानमन्त्री। सक्नु त पऱ्यो नि, मुखले भनेर त भएन नि। मुखले त मैले भनिराखेका छन्। अस्ति प्रधानमन्त्री ज्यापु दिवसमा गएर भन्नुभयो सब अब युवालाई जिताए नै भन्नुभयो। त्यसो भए त यो त चुनाव निष्पक्ष त सिद्धियो। सरकारै युवालाई जिताउने भनेपछि बुढा मान्छे त चुनाव लड्नै भएन, किनभने सरकारले जिताउँदै जिताउँदैन। भनेपछि स्वतन्त्रको निर्वाचनको प्रश्न त सरकारले उठाइसक्यो। ज्यापु दिवसमा गएर अब आउँदो निर्वाचनमा सब युवालाई जिताइनेछ भनेपछि त अरूको के काम, किन चुनाव गर्ने? जित्यो। उहाँले को को युवा ल्याउने हो, भाले नर्क च्याम्पाङ को को हो तिनीहरूलाई लगाइदिने, जित्यो त सिद्धियो। किन 6 करोड 7-8 अरब खर्च गर्ने?
त्यसैले यो चुनावको पनि काम छैन र यो जेनजी आन्दोलनले यो संविधानमा धेरै ठुलो प्रश्न उठायो। र अहिले हिजो सोनिया गान्धी र पश्चिमा र क्रिस्चियनिटी तिनटाको चाहिँ तपाईँको इक्वेसनमा यो आयो। अब अहिले भारतमा सोनिया गान्धी पनि छैनन्, रुस प्रवेश गरिसक्यो, पश्चिमा र भारतकै द्वन्द्व छ। जुन जग्गामा यो संविधान भनौँ यो जगै छैन। अब नयाँ संरचना सुरु भएपछि रुस भाइ ट्राइका भन्दो रहेछ, रुस चिन र चाहिँ तपाईँको के भने भारत। अब ट्राइकाले निर्णय गरे बमोजिमको व्यवस्था नेपालमा चल्छ। यो व्यवस्थाको त जुन सिचुएसनमा जुन जगमा आयो नि त्यो जगै नभएको कारणले यो व्यवस्था र यो संविधान त 12 मध्ये त गयो गयो, बाँकी छैन। अब कस्तो आउँछ भन्ने कुरो चाहिँ ती तिनवटा ट्राइका बसेर यहाँ त यो आफ्नो चाहिँ एरियामा त अर्को मान्छेलाई त आउन दिँदैन होला। गाउँको त कुकुरले त त्यो काम गर्छ, यसो त्यो चाहिँ पिसाब फेर्दै गरेको भनेको यो एरिया म छु है अरू नआइज भने अरे, त्यो सङ्केत दिएको अरे उसले। त्यसै गरी हिजो एक खालको संरचनाको स्थापना आयो, सोनिया गान्धी काङ्ग्रेस आई पश्चिमा, अहिले काङ्ग्रेस आई भारतमा चाहिँ ऊ लाएर खोज्नुपर्छ, दूरबीन लाएर खोज्नुपर्छ। त्यत्रो बिहारमा 3 सिट कि 4 सिटमा पुग्यो। अब रुस त्यति राम्रोसँग प्रवेश गरेर आयो, पश्चिमा र भारतको द्वन्द्व छ, युरोपसँग पनि छ, त्यो चाहिँ के अरे टेरिफ लाएर बसेको छ, ऊ टेरिफ भोग्दैछ भारत। भनेपछि अब फेरि अर्को संरचना सुरु गर्नुपर्छ, अर्को संरचना सुरु हुन्छ। अब यो कतिखेर हुन्छ, यो ढिलो पनि हुनसक्छ, चाँडो पनि हुनसक्छ। र त्यसको चाहिँ के भने चाहिँ सुरुवात संसद पुनर्बहालीको निर्णय भएकोबाट हुन पनि सक्छ। र अस्तिबाट जुन नेपाली काङ्ग्रेसले लाका शेरबहादुरकामा केपी शर्मा ओली गएपछि यो नेपाली काङ्ग्रेसले जुन मुद्दा हाल्यो त्यसलाई हल्का रूपमा नलिनुहोस्, त्यसले चाहिँ संसद पुनर्बहालीको सम्भावना बढाएको छ। त्यसपछि कानुन बमोजिम चाहिँ म न्यायाधीश भए पनि त्यही गर्छु, किनभने संविधान छँदैछ, योभन्दा अगाडिका फैसला छँदैछ। त्यसपछि के हुन्छ त्यो चाहिँ म पनि भन्न सक्दिनँ।
ठिक छ, यो एउटा काङ्ग्रेस पनि संसद पुनर्स्थापनाको विषयमा गइसकेपछि प्रमुख ठुला राजनीतिक दलहरू एक ठाउँ आएर पुनर्स्थापना भन्यो भने निर्वाचनको कुरा त संविधान छँदैछ, निर्वाचनको कथा पर जान्छ, न्यायाधीश छँदैछन् र कानुन सम्मत हुने कुरा त्यही हो भनेर तपाईँले पनि भन्नुभयो।
अनि संविधान छँदैछ, न्यायाधीश छँदैछन्।
यो के हुन्छ अदालत जानुहोस् होइन। तर यतापट्टि आन्दोलन छ राप्रपाको, यो समग्र कुरामाथि घात भयो, जेनजी आन्दोलनमाथि पनि विश्वासघात भयो, यो आन्दोलनको अवमूल्यन भयो र यो अवस्थाबाट निर्वाचनको कुरा आदि इत्यादि पनि अब सम्भव छैन। आन्दोलनद्वारा राज संस्था पुनर्स्थापना भनेर राप्रपा आन्दोलन घोषणा गरेको छ र अब ऊ सडक आन्दोलनलाई प्रयोग गर्नेतिर केन्द्रित भएको देखिन्छ। यो राप्रपाको आन्दोलनलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? यो कस्तो खालको आन्दोलन हो?
अब उसको पनि अब काङ्ग्रेस र कम्युनिस्टले आन्दोलन गर्ने, जेनजीले गरे, उपस्थिति हो यो।
चुनावी प्रचार हो यो?
अब चुनावी चुनाव त म पनि हुन्छ भन्ने पक्षमा छैन। र चुनावलाई मेजरिङ रड चाहिँ के मान्नुहोस् भने यो चुनावका लागि निर्वाचन आयोग र सुरक्षा निकायलाई भारतले 753 गाडी दियो। यो चुनावको समय नघर्किकन भने चुनाव हुन्छ। त्यो गाडी दिन्छु दिन्छु मात्रै भन, त्यो गाडी आइपुगेको छैन भने चुनाव हुँदैन, किनभने मेसिनरी उसैको हातमा छ।
भनेपछि नेपालमा चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ भारतले गाडी दिन्छ कि दिँदैन?
गाडी दिन्छ कि दिँदैन भन्नेमा हेर्नुपर्छ। मसीदेखि लिएर गाडी जम्मै हामी त उसैको हातमा छौँ। व्यवस्था त 12 मुदेकै हो। 12 मुदेले केन्द्र सरकारले नपठाइ त राज्य सरकारले केही गर्न सक्दैन। मुखले चाहिँ दिन्छु भनौँ। अहिलेसम्म मेरो समाचार अनुसार संविधान सभामा त भारतले निःशुल्क रेलै चलाइदिएको थियो। बम्बईदेखि नेपाल आउन्जेलीलाई नेपालमा संविधान सभामा भोट हाल्छु जान्छु भनेर कोही मान्छेले भन्यो भने टिकट लाग्दैन त। घोषणै गरेर नेपालको संविधान सभामा भोट हाल्न जान्छौ भने फ्री रेल चल्छ है। अब भारतले फ्री गाडी दिन्छ कि दिँदैन, त्यसबाट तय हुन्छ। र यो तालको चुनाव यो संविधानै पेटी भएका ठाउँबाट गरिएको चुनावले कुनै परिणाम र विवादको समाधान चुनावले गर्दैन। माग पनि होइन यो। नमागेको चिज दिएर आफू मन्त्री प्रधानमन्त्रीको नाम राख्न र पद खानका लागि नमागेको चिज दिएर यसले समस्या समाधान हुँदैन। समस्या के हो त्यो पहिचान गरौँ, यो संविधान किन असफल भयो त्यो पहिचान गरौँ, अब के गर्दा राम्रो हुन्छ यो देशमा त्यो जम्मै गरौँ। बरु यो सरकारले गर्न सक्ने हो भने चाहिँ अस्ति उहाँको नियुक्ति, सुशीला कार्की नियुक्ति हुनुभन्दा अगाडि त त्यहाँ वार्तामा बस्ने मान्छेले नै राजालाई आऊ भनेर छ, राजा जम्मैले निवेदन देऊ अनि मात्रै आउँछु भनेर राजाले इन्कार गरे। आखिर त्यो कुरो त त्यहाँ रहेछ नि। त्यो अवस्थामा राजा, पार्टी र जेनजीको बिचमा एउटा सम्झौता गरौँ। कस्तो व्यवस्था हुने नेपालमा, संसदको सङ्ख्या कति हुने, यो सङ्घीयता हुने कि नहुने, राजाको अधिकार के हो, पार्टीको अधिकार के हो र अहिलेसम्मका भ्रष्टाचारका कुरा के हुने, यो सरकारले त्यो गरिदियो भने चाहिँ एउटा इतिहासमा राम्रो नाम राख्ने अवसर मिल्छ। देश त्यसतर्फ पनि जाँदैछ। अब यो सरकारका हातबाट हुन्छ कि सडकबाट हुन्छ, त्यही अन्तर्गत यो पनि प्रयोग होला राप्रपाको। अब एक दिने आन्दोलन गरेर व्यवस्था फ्याँक्छु भनेर हुँदैन, यो चाहिँ उपस्थिति हो। कि उहाँहरूले कन्टिन्यू घोषणा गर्न सक्नुपर्छ। दुर्गा प्रसाईले अस्ति मुङ्सिर 7मै धोका दिइसके। मुङ्सिर 7मै आन्दोलन नरोकिएको भए यहाँ वारका पार हुन सक्थे। राति सरकारले थाहा पाएर लगेर कागज गरायो। अब अहिले निसुमा राखेको छ उहाँको निर्णयको फैसला गर्न। अब उहाँलाई फेरि न्यायाधीश हुन् कि प्रधानमन्त्री हुन् भन्ने नि ठेगान भएन छ। अदालतमा हामी बहस गरिसक्यो, निसु भनिदिनु नि त। अब दुर्गा प्रसाईको पनि पुस 2 गतेलाई निसु सारेको छ। अब त्यो निसुमा के फैसला आउँछ त्यसपछि उहाँ जान्नुहुन्छ। तर यसले समस्या समाधान गर्दैन, समस्या संविधानमा छ। जबसम्म यो संविधान फेर्दैन नेपालको पनि भविष्य राम्रो छैन, नेपालीको पनि भविष्य राम्रो छैन।
हस् बालकृष्ण सर, समय दिनुभयो। यो पछिल्ला घटनाक्रम र सन्दर्भसँग जोडिएर कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।